2072 सालको महाभूकम्प।
शनिबारको दिन थियो 11:56 बजे, पापी दैव निष्ठुरीले त्यही समय रोजे।
मोबाइल र सञ्चार क्षेत्र टेलिभिजन गयो, बिजुली र सडक पनि सबै बन्द भयो।
केही बेरमा रेडियोको समाचारमा आयो, 7.6 रेक्टरको भुइँचालो गयो।
सबैको मन एकै साथ जलेको, आयो खबर धरहरा ढलेको।
सबैको मन एकै साथ जलेको, आयो खबर धरहरा ढलेको। आयो खबर धरहरा ढलेको। हे अस्तव्यस्त भयो मुलुक, कहाँ के के भयो, जान्ने धोको खुल्दुली त मनभित्र आयो।
गोरखाको बारपाखलाई केन्द्रबिन्दु मान्यो, नुवाकोट रसुवा र सिन्धुपाल्चोक हान्यो।
धादिङ काभ्रे मकवानपुर उपत्यका हुँदै, दोलखा सिन्धुली रामेछाप ओखलढुङ्गा छुँदै।
सङ्कट क्षेत्र घोषित भएको 14 जिल्ला थियो, अरू केही जिल्लामा नि ठुलै धक्का दियो।
हल्लाइहाल्यो पिङखेले झैँ गरी, घरका छाना देखिए भुइँभरि। हल्लाइहाल्यो पिङखेले झैँ गरी, घरका छाना देखिए भुइँभरि। घरका छाना देखिए।
जाऊ भन्थे कोही, नजिक छैनन् उद्धारकर्ता बचाउने कोही।
कालो दिन कहाँबाट आयो, सपना कि विपना झैँ लाग्यो। कालो दिन कहाँबाट आयो, सपना कि विपना झैँ लाग्यो। सपना कि विपना झैँ लाग्यो।
हे कोहीका मरे बाबु आमा, कोहीका छोरा छोरी, कोहीका परे नातेदार आँसु आँखैभरि।
कोहीका लास चिन्नै गाह्रो छेत बेछेत भए, आफ्नो मान्छे पुरिएकी बाँच्ने खोज्न गए।
चारैतिर कोलाहल छ चिच्याएको स्वर, विपदलाई हेर्नु बाहेक अरू के नै भो र।
घाइतेहरू चिच्याउँदै गुहार गुहार भन्छन्, आफ्नाले नि नदेखे झैँ मुका दर्शक बन्छन्।
घाइते भन्छन् लौ मलाई लतार, आफ्नै ज्यानको सबलाई छ हतार। घाइते भन्छन् लौ मलाई लतार, आफ्नै ज्यानको सबलाई छ हतार। आफ्नै ज्यानको सबलाई छ हतार।
हे सडकभरि मोटरसाइकल थिचिएका गाडी, चाउल खोज्दै अघि बढ्यो मानिसको बाढी।
उपत्यका छोड्नलाई मानिसको ताती, भूकम्पमा मर्नु भन्दा घरै जान जाति।
टुडी खेल खुल्ला मञ्च सैनिक क्षेत्र पनि, मानिसको ओहिरो लाग्यो ज्यान बचाउन भनी।
महलमा हुने पनि सडकैमा झरे, ठुला साना धनी गरिब एकै ठाउँमा परे।
सबको मनमा उब्जियो डर, सुन्ने भयो काठमाडौँ सहर। सबको मनमा उब्जियो डर, सुन्ने भयो काठमाडौँ सहर। सुन्ने भयो काठमाडौँ सहर।
ए तेरो मेरो भन्नु मात्रै यस्तै रहेछ जुनी, मनमुटाव हुने पनि एउटै त्रिपाल मुनि।
छिनभरमै हावासरी विश्वव्यापी भयो, नेपालको मध्य भागमा भूकम्प गयो।
सबैभन्दा बढी क्षति सिन्धुपाल्चोक गर्यो, नेपाली आत्तिए, विदेश हुने सहयोगमा तातिए। यो खबरले नेपाली आत्तिए, विदेश हुने सहयोगमा तातिए, विदेश हुने सहयोगमा तातिए।
हे धार्मिक मठ मन्दिर अनि बौद्ध गुम्बा गए, पशुपति गुहेश्वरी धन्न बाँकी रहे।
राष्ट्रपति भवन र सिंहदरबार चर्के, आधुनिक निर्माण भएका भवन पनि सर्के।
सेना पुलिस बस्ने घर सङ्घ संस्था ढले, अस्पताल नि कमजोर रहेछ निर्माण गरे कसले।
जेलखाना पनि ध्वस्तै भए कुनै चिरा परे, डरले गर्दा सधैँ घर भाका पनि सरे।
कैदीलाई नि छोडेन कालले, 72को अलक्षिण सालले। कैदीलाई नि छोडेन कालले, 72को अलक्षिण सालले, 72को अलक्षिण सालले।
हे सेना पुलिस खट्नु खटे ज्यानकै बाजी राखी, गर्नु पर्ने थियो भन्ने राखेनन् केही बाँकी।
घरको परवाह नगरेर उद्धार गर्ने भए, सरकार र हाम्रा नेता कुन धुलोमा गए।
वीरताको इतिहासलाई देखाइदियौ वीरा, प्रशंसाको पात्र बन्यौ सबको अघिल्तिर।
व्यक्तिगत स्वार्थभन्दा माथि उठी उठी, ठाउँ ठाउँमा पुगिहाले आफू आफू जुटी।
खट्ने जति जो जो हौ धन्य छौ, स्वर्गलोकका भागीदार बन्ने छौ। खट्ने जति जो जो हौ धन्य छौ, स्वर्गलोकका भागीदार बन्ने छौ, स्वर्गलोकका भागीदार बन्ने छौ।
कर्मी मरी मेटी 24 घण्टा दिए, सेवा गर्नु ठुलो धर्म भन्ने मनमा लिए।
स्वास्थ्य कर्मी एकै हुन्न, कोही त मरी लागे, ज्यादै ठुलो पाप लाग्छ यस्तो बेला भागे।
विपत्तिमा औषधिको बढी मूल्य ल्याउनु बराबर हो घाइतेको तातो रगत पिउनु।
यिनलाई कारबाही गर्छन् र कसले, यस्तै रहेछन् औषधि पसले। यिनलाई कारबाही गर्छन् र कसले, यस्तै रहेछन् औषधि पसले। यस्तै रहेछन् औषधि पसले।
हे टेलिभिजन घरै चर्की अलपत्रै पारे, सडकबाटै खबर दिए घाइते कति मरे।
विज्ञहरू बोलाई बोलाई अन्तर्वार्ता लिए, भूगर्भको विज्ञानबारे जानकारी दिए।
सहर बजार गल्ली गल्ली क्षति भएको ठाउँमा भिर पाखा नभनेरै पुगिहाले गाउँमा।
पीडितको मर्म बुझ्न कुना काप्चा गए, निदाएको सरकारलाई बिउझाउने भए।
स्वागत योग्य छ तिम्रो कर्मनी, बुझिदियौ पीडितको मर्मनी। स्वागत योग्य छ तिम्रो कर्मनी, बुझिदियौ पीडितको मर्मनी। बुझिदियौ पीडितको मर्मनी।
हे जुर्मुराउँदै अघि बढे युवा पुस्ताहरू, खेलाडी र कलाकार ती विद्यार्थीहरू।
बुढा बुढी केटा केटी दिए सबले साथ, नालायक सरकारले हान्यो बरु लात।
वैशाखकै 29 गते पराकम्पन गयो, बाँचे खुचे केही भाग त्यही पनि लयो।
दोलखाको गोर्थलीमा केन्द्रबिन्दु बन्यो, 6.8 रेक्टरको पराकम्पन भन्यो।
सदरमुकाम हल्लायो चरेको, जनतामा थपियो फेरि चोट। सदरमुकाम हल्लायो चरेको, जनतामा थपियो फेरि चोट। जनतामा थपियो फेरि
मृत्यु हुनेहरू अनगिन्ती घाइते भए बेपत्ता छन् अरू।
4 लाख भन्दा बढी भवन कति भयो क्षति, गोठा छाप्रा पर्खाल भत्के कहाँ हो र त्यति।
लास बुझ्ने कोही छैन बेवारिस भए, जलाउने ठाउँै छैन आरे घाट गए।
कति ठाउँमा पुरिएका अझै बाँकी लास, सरकारले खोज्ला भन्ने छैन अब आशा।
कति परे विदेशी पनि घुम्न आएका सुन्दर छ देश भनी।
कति परे विदेशी पनि घुम्न आएका सुन्दर छ देश भनी, घुम्न आएका सुन्दर छ देश भनी। हे विशेषज्ञ सेना पुलिस खोज्न अघि सरे, कुकुरको इसारामा जिउँदै फेला परे।
विदेशी र स्वदेशकै खटे उधार टोली, दक्ष कुकुर सुन्दै भुक्छ बुझिँदैन बोली।
घरमा बस्ने बासा छैन, स्कुल पनि गयो, केही दिनलाई पठन पाठन सबै बन्द भयो।
सरकारी काम पनि बाहिरै बसी गरे, कर्मचारी मन्त्री डाक्टर अरू पनि सरे।
बिदा एक दिन दिनु थियो बढीमा, राष्ट्रको यो शोकको घडीमा। बिदा एक दिन दिनु थियो बढीमा, राष्ट्रको यो शोकको घडीमा, राष्ट्रको यो शोकको घडीमा।
हे सङ्घ संस्था व्यक्ति व्यक्ति राहतमा जुटे, मनमा हरि हुने जति आफू खुसी उठे।
देश विदेशका दाताहरू लागिहाले आउन, चराइरहेको आलो घाउमा मलम पट्टी लाउन।
अमेरिका कोरिया र जापान भारत चीन, सेना डाक्टर आइहाले उद्धार राहत दिन।
यस्तै अरू देशकाले नि गर्न थाले जो, पीडितलाई थाहै छैन हाम्रो सरकारको।
बेथितियो जन्माउनेहरूले शर्म छैन के भन्लान् अरूले। बेथितियो जन्माउनेहरूले शर्म छैन के भन्लान् अरूले। शर्म छैन के भन्लान् अरूले।
राम्रा राम्रा सामान जति ठुलै घरमा पुग्यो।
तिरपाल र पाल पनि व्यापारीको घरमा, पीडितले रात काटे नाङ्गो आकाशभरमा।
एकद्वारा प्रणालीको नीति ल्याए पहिले, तिनै सामान सडी गली फाल्न पर्यो अहिले।
पीडितको केही चिन्ता भएन, सरकारको नियतै ठिक छैन। पीडितको केही चिन्ता भएन, सरकारको नियतै ठिक छैन। सरकारको नियतै ठिक छैन।
हे ताजा ताजाको सामान एयरपोर्टमै सडे, सरकारलाई थाहै छैन कुन कुन ठाउँमा गडे।
दुरैतिरै राहत पाए सर्वसुलभ ठाउँमा, राज्यको ध्यान पुगेन नि दुर्गम र गाउँमा।
राहतको दाल चामल कुहिएको थियो, भिख मङ्गायो सरकारले जस्तो पनि लियो।
मर्नुभन्दा बौलाउनै बेस पीडितले लिए, किन यस्तो खानु पर्थ्यो सरकारले दिए।
ढुसिलाको दाल चामल खुवाउने कतिन्जेल हो पीडितलाई रुवाउने। ढुसिलाको दाल चामल खुवाउने कतिन्जेल हो पीडितलाई रुवाउने। कतिन्जेल हो पीडितलाई रुवाउने।
हे यति ठुलो घटना घट्यो, सारा संसार रोयो, जनविरोधी सरकारलाई क्या रमाइलो भयो।
विदेशबाट आउन थाल्यो राहतको पोको, नेता चढे हेलिकप्टर पुर्याइहाले धोको।
भ्रष्टाचारी सरकारले नियम धेरै खोज्छ, कमिसन जुनमा आउँछ त्यही कामलाई रोज्छ।
सार्वजनिक खरिद ऐन पल्टाउँदाखेरि चामल आयो मेची भन्सार थला पर्यो फेरि।
सरापेको साथीले देशमा हेक्का छैन फुलेको केशमा। सरापेको साथीले देशमा हेक्का छैन फुलेको केशमा। हेक्का छैन फुलेको केशमा।
हेर्नेको त ओठ मुखै बस्यो।
फेरि अर्को हेलिकप्टर सिन्धुपाल्चोक झर्यो, सुस्ताएको रात करे झनै पछि सर्यो।
विद्युत लाइनले उडिरहेको हेलिकप्टर छोयो, काठमाडौँ आउँदै गर्दा आग लागि भयो।
पाइलट डाक्टर स्वास्थ्य कर्मी विदेशी नि थिए, अकालैमा चारजनाले सधैँ बिदा लिए।
दुर्घटना थपिँदै गएको छ यो मुलुकमा कुन्नी के भएको छ। दुर्घटना थपिँदै गएको छ यो मुलुकमा कुन्नी के भएको छ। यो मुलुकमा कुन्नी के भएको छ।
हे सभासद र कर्मचारी भत्ता बुझ्दै जाने, भूकम्पका पीडितलाई छैन केही खाने।
भोक लाग्यो आमा भन्दै लाला बाला रुन्छन्, के खुवाउनु खै बाउ आमाले ताना बाना बुन्छन्।
गड्याङ गुडुङ आकाश गर्छ छैन उता माथि, बाल बच्चा चिल्ली बिल्ली कता जाने राति।
बुढा बुढी आँसु पिउँदै रुन्छन् दरररा, नेता चढ्छन् चिल्लो कार झन्डा फरर।
बाल बच्चाको खाली छ पेट, अन्नसँग भा छैन देख भेट। बाल बच्चाको खाली छ पेट, अन्नसँग भा छैन देख भेट। अन्नसँग भा छैन देख भेट।
हे भूकम्पले घरै भत्क्यो छैन बस्ने बास, एक गाँस कसले देला भनी गर्नु पर्यो आशा।
बाल बच्चा बुढा बुढी सुत्केरीको हाल, यो दुःखमा बाँच्नु भन्दा पाए हुन्थ्यो काल।
दिनभरि तातो घाम राति पानी पर्ने, झड्का आउँदा मनै काम्छ भयो कसो स्कुल जाने बालबच्चाको छैन किताब कापी, भएको सारा खोसी लयो रहेछस् दैव पापी।
जिउँदो लास भएर बाँच्नु छ, जति पीडा परे नि हाँस्नु छ।
जिउँदो लास भएर बाँच्नु छ, जति पीडा परे नि हाँस्नु छ, जति पीडा परे नि हाँस्नु छ। हे चर्को घामले दिनमा पोल्ने राति छैन बासा, जसरी नि धान्नै पर्ने एक मुठी यो सास।
खाने सुत्ने पकाउने कता ठाउँ सार्नु, आधा पेट बनाएर पर्छ छाका टर्नु।
सिन्दुर साटो माटो पर्यो चुरा पनि फुटे, दैव दशा भए जति हामी माथि जुटे।
न त निन्द्रा न त भोक रात दिन रुनु, आफ्नै आँसु बगाएर पर्छ मुख धुनु।
न त खानु न स्कुल भुरा, कसले बुझ्ने पीडितका यी कुरा।
न त खानु न स्कुल भुरा, कसले बुझ्ने पीडितका यी कुरा, कसले बुझ्ने पीडितका यी कुरा। हे बाली पाक्यो भित्र हुन राख्ने ठाउँ छैन, काम गर्ने न त जाँगर न त मनमा चैन।
खेत रोप्ने बेला भयो राख्ने छैन बिउ, गाई भैँसेनी मरिहाले न त दुध घिउ।
कुनै बस्ती ध्वस्तै भए कतै रहे केही, प्यारो भूमि छोड्नु पर्दा चिन्ता लाग्छ त्यही।
खण्डहर गाउँ बस्ती कति बसौँ हेरी, भूकम्पको कालो बादल नआओस् है फेरि।
आफ्नो घरले आफैलाई पुरो, सपना नि भइगए अधुरो। आफ्नो घरले आफैलाई पुरो, सपना नि भइगए अधुरो, सपना नि भइगए अधुरो।
हे पर्यटक रम्ने क्षेत्र धराशायी भए, नाम चलेका मठ मन्दिर दरबार पनि गए।
होटलहरू खाली भए उद्योग धन्दा त्यस्तै, भूकम्प जानु अघि सबै हुन्थे व्यस्तै।
कुनै सामान बिक्री हुन्न कुनै बढी छेउछाउ घर हुनेहरू हेर्छन् घरि घरि, युद्ध बेला थापिएको इम्बुस झैँ गरी।
अपार्टमेन्ट खरिद गर्ने भए चिल्ली बिल्ली, नकिन है भन्नेहरू उडाउँदैछन् खिल्ली।
खेती योग्य आवास क्षेत्र बने बजार सहर, एकीकृत बस्ती विकास जनताको रहर।
अपार्टमेन्ट बनाउनेहरू नि भएका छन् बाँचो कि मरुनी। अपार्टमेन्ट बनाउनेहरू नि भएका छन् बाँचो कि मरुनी। भएका छन् बाँचो कि मरुनी।
हे छैन जमिन भएको धन आकाशैमा गयो, कुकुर यहीँको भुकाइ भने बेलायती भयो।
न त घर भत्काउँछ न त बाटो खुलो, भूकम्पको कम्पन भन्दा मनको कम्पन ठुलो।
भ्रष्टाचारकै कारणले बढी क्षति भयो, मापदण्ड भन्नु मात्रै खै त कता गयो।
नक्सा पास भरमा मात्र घर बनाउन हुन्न, मापदण्ड पुरा गरे भूकम्पले छुन्न।
घुस खाँदै नक्सा पास गर्ने, घर भत्काउँदा ईश्वरकै भर पर्ने। घुस खाँदै नक्सा पास गर्ने, घर भत्काउँदा ईश्वरकै भर पर्ने। घर भत्काउँदा ईश्वरकै भर पर्ने।
यदि शक्तिशाली भूकम्प आयो भने त्यसले त्यो केन्द्रलाई केन्द्र मानेर एक तिहाई नेपाललाई असर गर्छ भन्ने हाम्रो अनुमान हो।
हे नियम कानुन जति भन्छन् पालन कति हुन्न, विज्ञहरू जति भनुन् सरकारको मन छुन्न।
आफू खुसी घर बन्छन् खोला नाला भिर, दैवी प्रकोप आइरहने थपिरहन्छ पीर।
भूगर्भका विज्ञबाट अनुसन्धान गरे, नयाँ नीति लागू गरे, जान्नन् धेरै मरे।
विपदाको मौका छोपी चोर्ने लुट्ने भए, लोभी पापी यही बेला खाली घरमा गए।
विपत्ति त दोहोरिन्छ जहिले नि, यही कुरामा ख्याल राखौँ पहिले नि। विपत्ति त दोहोरिन्छ जहिले नि, यही कुरामा ख्याल राखौँ पहिले नि। यही कुरामा ख्याल राखौँ पहिले नि।
हे ध्वस्त भएको संरचना कहिले होला पुरा, जहाँ गए नि जो भेटे नि भूकम्पकै कुरा।
फराकिलो मन हुने सहयोगमा जुटे, अधर्मीले भेटे जति लुट्नुसम्म लुटे।
अरू मुलुकका पुगे बन्नु छैन सियो, कहिले बल्ने यो देशमा विकासको दियो।
ज्योतिषीले ग्रह र नक्षत्रलाई हेर्ने, अड्कल बाजी नमिलेर गर्छन् कुरा फेर्ने।
भूकम्पको भए नि डर, ज्योतिषीको लागेन केही भर। भूकम्पको भए नि डर, ज्योतिषीको लागेन केही भर। ज्योतिषीको लागेन केही भर। सञ्चित भएको शक्ति जति तरङ्ग भइसर्छ, टेक्टोनिकको यही ऊर्जाले धरती कम्पन गर्छ।
पृथ्वीको यही कम्पनलाई भूकम्प हो भन्छन्, सिस्मोग्राफ यन्त्रबाटै यसको रेक्टर गन्छन्।
भूकम्पको त्यो प्रविधि सक्या छैन बन्न, कुन ठाउँमा कहिले जान्छ सकिँदैन भन्न।
इतिहास रगतले लेखियो, महाभूकम्प कस्तो देखियो। इतिहास रगतले लेखियो, महाभूकम्प कस्तो देखियो। महाभूकम्प कस्तो देखियो।
ए सरकारी उद्योग पनि कमिसनमै बेचे, सामान आयात गर्नु बाहेक निर्यात कहिले सोचे।
मलबिउदेखि जहाज किन्दा हुन्छ भ्रष्टाचार, नेताबाटै सुरु भएको यस्तो अत्याचार।
अख्तियारले पक्रे पनि अदालतले छाड्छ, पैसाले नै ऐन कानुनका दफा दफा साड्छ।
राष्ट्रको यो विकास बजेट ठुलो यिनको भुँडी, कर्मचारी नेता ठेकदार गर्छन् लुछाचुँडी।
भ्रष्टाचारी सम्मान पाएका छन्, इमान्दारी नामर्द भएका छन्। भ्रष्टाचारी सम्मान पाएका छन्, मै देख्छु स्वार्थकै भेषमा, असल नेता जन्मेनन् यो देशमा, असल नेता जन्मेनन् यो देशमा।
गर्न सकिएको छैन। ग्यास पाइएन भने दाउरा एकदम भाग बढेछ। त्यही समस्या छ। सरकारले कहिले हेर्दैन।
मलाई रुघाखोकी छ, रुघाखोकी छ, चिसो ठन्डी छ, अनि सफा छ।
कुनै पनि सरकारी माध्यम होइन, सञ्चार माध्यम कोही पनि आएको छैन, सोध्न पनि आएको छैन। के हो त? सरकार कहाँ छ त अब?
जनताको यस्तो वज्रपात भयो, यो अवस्थामा कोही पनि नेता यसरी फर्केर आउनुभएका कोही पनि छैन। र यसमा चाहिँ म राज्य र नेताहरूलाई के भन्न चाहन्छु भन्दा, तपाईँहरू चुनावमा मात्र नहुनुहोस्। यदि तपाईँहरू साँच्चै राजनेता हो भने, यदि राष्ट्र हाँक्ने नेताहरू नै हो भने यो गाउँमा जब जनतालाई दुःख पर्छ त्यतिखेर पनि आउनुहोस्।
हे 27 बुँदे संकल्प र प्रस्ताव अघि सारे, पीडितको मुखमा छारो हालिकन टारे।
असारकै 10 गते सम्मेलन भयो, रोइ कराई नाता समूह हात थापी गयो।
जनताले बाग मार्ने जुङ्गा तान्ने दलले उद्धार राहत अघि बढ्यो भन कसको बलले।
भ्रष्टाचार सुरु भए किन दिनु छ र, कस्तो काम गर्दै जान्छन् त्यसमै पर्छ भर।
हेर्दा पनि रुझेको स्याल झैँ यस्ता नेता नहोलान् अन्तमै। हेर्दा पनि रुझेको स्याल झैँ यस्ता नेता नहोलान् अन्तमै। यस्ता नेता नहोलान् अन्तमै।
हे प्रधानमन्त्री बोलेको नि फिक्का हुन्छ किन, रामशरण महतलाई जनताले चिन।
तिरपाल खरिद सुरु गर्दै सरकार भयो फेल, हाल्छु भन्छन् प्रधानमन्त्री भ्रष्टाचारी जेल।
पहिलो खेलमै सतर्कले गल्ती पहिलायो, कोइरालाको तोते बोली खै कता होइलायो।
विनाशकारी विपत्तिको सामना हो गर्ने, सिक्नु पर्छ देशलाई परे हाँसी हाँसी मर्ने।
करोडौँको त्रिपाल पो थियो, बिल मिलायो पीडितलाई कहाँ दियो।
करोडौँको तिरपाल पो थियो, बिल मिलायो पीडितलाई कहाँ दियो। बिल मिलायो पीडितलाई कहाँ दियो।
रकम झन्न आधा पनि गाउँमा।
लाला पूर्जा नहुनेलाई राहत कार्ड छैन, डेरा गरी बस्नेको त सम्बोधनै भएन।
कार्यकर्ता आफ्नै भए कागज प्रमाण चाहिन्न, भूकम्पले क्षति नोक्सान जति गरोस् पाइन्न।
भोटको मूल्य एउटै हो हुन त, भूमिहीनलाई छोडेन रुन।
भोटको मूल्य एउटै हो हुन त, भूमिहीनलाई छोडेन रुन त, भूमिहीनलाई छोडेन रुन त। ए कहिले पार्टी फुटाउने कहिले एउटै पार्ने, आफ्नो स्वार्थ पुरा गर्न जनतालाई सार्ने।
आफै मिल्न नसक्नेले जनतालाई एक हौ, कस्तो नाच नाच्यौ तिमी हेर्ने हामी यही छौँ।
जे हुनु त भइहाल्यो हार होइन जित, निस्वार्थी भई काम गरे हुन्छ बरु हित।
साना ठुला सबै दलका एकै भए स्वर, सक्छौ भने नेपालको भाग्य रेखा कोर।
पुरा गर्न जनताका चाहना, छोड्नु पर्छ गर्नलाई बहाना।
पुरा गर्न जनताका चाहना, छोड्नु पर्छ गर्नलाई बहाना, छोड्नु पर्छ गर्नलाई बहाना। हे सेना पुलिस अहिले जस्तै देखाउ काम गरी, मृत्युपछि मोक्ष पाउँछ सन्तोष जीवनभरि।
मरेपछि के पोलानी नाङ्गै रहेछ जानी, राष्ट्र सेवक घुस खानी छोडा अब बानी।
हातेमालो गर्दै हिँडौँ यही कुरालाई पढाउँ, धरहराको उचाइ होइन मनको उचाइ बढाउँ।
श्रीकृष्णले अर्जुनलाई सिकाएको कर्म, दिनदुखीलाई सेवा गरे हुन्छ ठुलो धर्म।
देशभक्ति दृष्टिले हेरेछ, बल्ल देशको काँचुली फेरिन्छ।
देशभक्ति दृष्टिले हेरिन्छ, बल्ल देशको काँचुली फेरिन्छ, बल्ल देशको काँचुली फेरिन्छ। हे सकारात्मक सोच राखौँ चन्द्रमालाई छुनी, पीडा बोकी नेपालमा कति दिन छुट्टै भएको नेपालको झन्डा, छिटै मुलुक माथि उठ्छ अरू देश भन्दा।
केही अघि कस्ता थिए कोरिया र चिन, अझै हामीले बिताउँदैछौँ भरियाको दिन।
रुख रोपौँ फुलाउँ र फलाउँ, शोकलाई शक्तिमा बदलौँ।
रुख रोपौँ फुलाउँ र फलाउँ, शोकलाई शक्ति।